यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
मेरो नाम जीवन,
म सरोज।
यो पर्थ नेपाली क्रिस्चियन सङ्गतिको यो वार्षिक उत्सवमा यहाँहरूलाई एकदमै स्वागत छ तथा एकदमै बधाई छ। हामी एक वर्ष पुरा भएर हामी दोस्रो वर्षमा अहिले हिँड्दैछौँ अनि यहाँहरूलाई यसरी देख्दा हामी एकदमै खुसी पनि छौँ अनि यसरी धेरैजना मिलेर यसरी सङ्गति गर्न पाउँदा हामी एकदमै खुसी छौँ।
आमेन।
ठ्याक्कै भन्दा पर्दाखेरि औपचारिक रूपमा सुरु भएको मण्डली सुरु भएको चाहिँ 2024 अगस्त महिनाबाट सुरु गरेको पर्थ ब्याप्टिस्ट चर्चबाट है, मलाई याद भएको चाहिँ।
हो। हो।
अनि त्योभन्दा अगाडि हामी अनौपचारिक रूपमा भेटघाट भएको भनेको चाहिँ सागर भाइले एक वर्ष अगाडि हामीलाई नेप्लिज क्रिस्चियन इन पर्थ भनेर एउटा ग्रुप क्रिएट गरेर त्यसपछि अनि तिमी, म, सागर, पुकार, सन्तोष, दिपेन भाइ हामी हप्तामा एकचोटि भेटघाट गर्थ्यौँ।
हो।
लगभग एक वर्ष जति हामी त्यसै गऱ्यौँ क्या, तर बिचबिचमा एकदम ग्याप पनि भयो क्या।
ग्याप पनि भयो। होइन, भेट्नै पर्छ भन्ने हिसाबले भेटा
होइन, तर पनि जस बेला बेलामा कहिले कहिले अब एक्लै बस्दाखेरि कस्तो फिल हुन्छ नि त।
हो।
अनि यसो अब नेपालीसँग भेटघाट भएपछि फेरि अलि अर्कै प्रकारको हुन्छ क्या, त्यो रमाइलो, त्यो सेयरिङ गर्न पनि होइन, छुट्टै हुन्छ।
हो। हो। त्यस पछाडि हामीलाई सुजना दिदीले बोलाउनु भयो। अनि सुजना दिदीको घरमा चाहिँ एउटा अब टिमै भनौँ, माहौल पनि भयो होइन, टिम नै फर्म भयो नि त। परमेश्वरले त्यो चुनेर लिएर आउनुहुन्छ भने जस्तै right place, right time, right मान्छे सबैजना त्यहाँ भेला भयो।
भयो।
अब चाहिँ ल सुरु गर्नुपर्छ, हामी नेपाली सङ्गति चाहिन्छ भन्ने कुरा भयो।
त्यहाँको त्यतिखेरको वातावरणको बारेमा एक्सप्लेन गर्ने हो भने त अर्कै छ है त्यतिखेरको।
त्यतिखेर अर्कै नै
छुट्टै सबैजनालाई के हुन्छ नि एक प्रकारले त्यो सङ्गति गर्नुपर्छ भोक देखेको क्या त्यहाँनिर। जोसँग बोल्दा पनि होइन सङ्गति चाहिँ एकदमै गर्नुपर्छ भाइ भनेर सबैजनाले त्यो प्रकारको कुराहरू सेयर गरेको क्या त्यो दिनमा चाहिँ। त्यसपछि चाहिँ अनि मण्डली पनि हामीलाई फेरि परमेश्वरले ठिक समयमा दिइहाल्नु भयो क्या, पाइहाल्यौँ क्या हामीले।
हो, हामीले दुःखै भनेर गर्नै परेन परमेश्वरले आफ्नो समयमा सबै कुरा जुटाउनु
एकदम। भयो। हो। अहिले चाहिँ हामी लगभग 28-30 जना चाहिँ अहिले हामी मण्डलीमा भेटघाट गरिराखेका छौँ।
हाम्रो पर्थ नेपाली सङ्गतिमा चाहिँ सबभन्दा सुरुमा हामी प्रार्थनाबाट सुरु गर्छौँ। त्यसपछि क्वायर टिमले प्रार्थनाबाट सुरु गरेर अगुवाई गरिसके पछाडि लगत्तै हामी वर्सिपमा जान्छौँ। अनि वर्सिप सेसन चाहिँ त्यस्तै 20 देखि 30 मिनटको हुन्छ। अनि वर्सिप सकाइसके पछाडि चाहिँ हामी वचनको भागमा जान्छौँ। त्यस्तै 20, 25, 30 मिनटको वचनको भाग पछाडि सूचना, भेटी, अनि त्यस पछाडि सबै प्रार्थना, सबै कार्यक्रम सकाइसकेपछि हामी सबैजनासँग भेटघाट गर्छौँ, सँगै खानाहरू खान्छौँ। सबैभन्दा राम्रो पार्ट चाहिँ एकअर्कासँग सङ्गति हुन्छ।
खाना
खाँदै गर्दाखेरि कुराहरू हुन्छ, सेयरिङ हुन्छ होइन। त्यति भइसके पछाडि अनि हामीले लगभग 3 घन्टालाई गर्छौँ नि त हाम्रो सबै सर्भिस। अनि सरसफाइ पनि गर्नुपर्ने हुन्छ।
हाम्रो यो पर्थ नेपाली क्रिस्चियन सङ्गतिमा व्यवस्थापन समिति छ एउटा हाम्रो। अनि यो व्यवस्थापन समितिमा चाहिँ म, हाम्रो सरोज अनि सोबी, मेरो श्रीमती सुरक्षा, शर्मिला अनि हाम्रो भरत दाई, सुजन ब्रदर अनि त्यसपछि पुकार, क्यारल, हामी छौँ, हामी यतिजना छौँ। अनि यहाँ उहाँहरूले नै सबैजनाले आफ्नो आफ्नो ठाउँहरू हेरेर, जस्तै मैले आराधना सम्बन्धी हेर्छु भने हाम्रो सरोज ब्रदरले हाम्रो वचन अनि सुजनले वचनको विषयमा हेर्नुहुन्छ, अनि उहाँहरू मिलेर पालै पालो गरेर गर्नुहुन्छ। अनि हाम्रो सोबीले चाहिँ, सोबी र शर्मिलाले चाहिँ किचनमा खानाहरूको व्यवस्थापन गर्ने अनि सरसफाइ यताउति सबै बेलुका जाने बेलामा कसरी आफ्नो भोलिन्टियर साथीहरूलाई मिलाएर सरसफाइको कुराहरू चाहिँ उहाँहरूले हेर्नुहुन्छ।
हेर्नुहुन्छ, त्यही त। अनि हाम्रो भरत दाइले चाहिँ नि मल्टिमिडिया हेर्नुहुन्छ। अनि पुकारले त्यसै गरेर जीवनलाई क्वायरमा कन्ट्रिब्युट गर्छ।
क्वायरमा साथ,
अनि क्यारोलले पनि व्यवस्थापनमा कन्ट्रिब्युसन गर्छ।
गर्छ। अनि आराधनामा चाहिँ म आराधना अगुवाई गर्नको लागि चाहिँ म, पुकार अनि हाम्रो समीर, मेरो छोरी सुचिना अनि त्यसपछि अहिले एक दुईजना भाइ बहिनीहरू पनि एड हुनुभएको छ, जसमा चाहिँ श्रेजल, शिवानी अनि त्यसपछि ज्योति, उहाँहरूले पनि गीत गाउन र बजाउन चाहिँ सहायता गर्दै हुनुहुन्छ।
अब अहिलेलाई भावी योजना चाहिँ हामी अहिले फोर्टनाइटली गर्दैछौँ होइन।
हो।
इच्छा भनौँ न, यो त योजना नभनौँ, इच्छा चाहिँ अब फोर्टनाइटलीबाट विकली गर्ने पनि इच्छा छ हामी सबैको। त्यसको लागि पनि प्रार्थना गर्दैछौँ हामीहरू सबैजना। प्लस अब पर्थ नेपाली सङ्गति भनिसके पछाडि विदेशीहरू चाहिँ इन्भल्भ नभए जस्तो देखिन्छ।
देखिन्छ।
हामी फ्युचरमा चाहिँ अब सबैलाई खुला हुन सकोस्, अब हामीले अरू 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 मानिसहरूलाई पनि, अरू अरू भाषा भाषीलाई पनि हाम्रो पर्थ नेपाली सङ्गतिमा चाहिँ welcome गर्नु सकौँ, त्यही अनुसारको प्रावधानहरू मिलेको होस् उनीहरूको लागि। प्लस अब हामी सबैजनाको पर्थ, हामी सबैजनाको मनमै भएको कुरा भनिदिन्छु म। हामी सानो ग्रुप छौँ, सबैलाई थाहा छँदैछ होइन। पर्थ नेपाली सङ्गति नेपाली भन्ने बित्तिकै सानो, त्यसमाथि नेपाली क्रिस्चियन त एकदमै सानो, त्यो त कतिले सोचेकै हुँदैन, ओहो नेपाली क्रिस्चियन भनेको जस्तो आउँछ उनीहरूबाट रियाक्सन होइन। अनि यस्तो सानो कुरा भइसकेपछि चाहिँ परमेश्वरले महिमा लिनुहुन्छ नि त सानैबाट, ठुलोमा त परमेश्वरले के महिमा लिने होइन, सानो छौँ, त्यही सानो कुराले चाहिँ परमेश्वरको महिमा भएर यो हाम्रो पर्थ नेपाली सङ्गति चाहिँ हामी यहीँ बसेर हाम्रो मिनिस्ट्री यहीँबाट गरेर परमेश्वरको काम यही ठाउँबाट जसरी गर्दैछौँ, आफूले केही बोझ नबोकिकन परमेश्वरले चाहिँ आफ्नो काम यो पर्थभन्दा बाहिर, अस्ट्रेलिया, अस्ट्रेलियाभन्दा पनि बाहिर गर्नुभएको होस् हामीद्वारा भन्ने चाहिँ हाम्रो इच्छा छ।
हो, एकदम।